तालै।
धन्यवाद, धन्यवाद नानालाई। फेरि हाम्रो अब मिडियाको तर्फबाट प्रचार प्रसार भए आफ्नो आफन्त देश विदेशमा छरिरहनुभएका सम्पूर्ण इष्टमित्र साथीभाइ सबै।
उहाँ अञ्जुली सुब्बा हो। उहाँको हातबाट चाहिँ हामीलाई 50,100 सहयोग आएको छ।
धनप्रसाद लिम्बू र आमा धनमाया लिम्बूको नाममा रु 50,100 रुपियाँ चाहिँ हामी
हालिदियो क्या।
Welcome back to my channel Rai Sajan Vlog. तपाईँहरूलाई स्वागत छ राई साजन भ्लगमा। आज चाहिँ सहयोग धरान 11 निवासी रोसन लिम्बुज्यू, उहाँ हाल हङकङमा हुनुहुन्छ र उहाँले चाहिँ सहयोग पठाउनु भएको छ अरे र आदरणीय दिदी अञ्जुली सुब्बाज्यूले सहयोग लिएर आउनु भएको छ। र हामी चाहिँ अहिले टिएलओ बिस्नु चोक टिएलओ अध्यक्ष अरुण कटुवालज्यू र सचिव बमबहादुर तामाङज्यू र अरू अन्य सदस्य मार्फत चाहिँ हामी अहिले श्रमदान स्थलमा चाहिँ हामी अहिले गइरहेको छौँ। र चाहिँ आज सहयोग चाहिँ कति आएको छ त भनेर चाहिँ हामी जो स्थलगत हाम्रो श्रम गर्ने ठाउँमा पुगेरै थाहा हुनेछ मित्रहरू।
धन्यवाद आदरणीय सम्पूर्ण महानुभावजीहरू, यो हाम्रो बिस्नु चोक टोल विकास समितिद्वारा आयोजित यो समाधि स्थलतर्फ जाने बाटो निर्माण कार्य, पानी ट्याङ्की निर्माण तथा मलामी खाजा घरको निम्ति हामी विगत 18-19औँ हप्तादेखि चाहिँ यो कार्यको निम्ति जुटिरहेका छौँ। यसका निम्ति सुरुवात कालदेखि अहिलेसम्म आउँदाखेरि हामीलाई धेरै अब्स्ट्याकलहरू, धेरै अप्ठ्यारो स्थिति हामीसँग जुझ्दै यहाँ स्थानसम्म आइपुग्यौँ। सुरुवात कालमा भन्नुपर्दा हामीलाई आर्थिक अवस्थाकै कारणले गर्दा हाम्रो कामहरू धेरै होइन स्लो अनि बहुत गाह्रो भएको थियो। अब अहिले चाहिँ के भन्दाखेरि हाम्रो अब मिडियाको तर्फबाट प्रचार प्रसार भए आफ्नो आफन्त देश विदेशमा छरिरहनुभएका सम्पूर्ण इष्टमित्र साथीभाइ सबैसँग चाहिँ अब हामीले चाहिँ सहयोगको अपिल गऱ्यौँ। तस अनुरूप आज चाहिँ हामीलाई यो पानी ट्याङ्की निर्माण, मलामी खाजाघर निर्माणको निम्ति चाहिँ उहाँ रोसन लिम्बुज्यू हुनुहुन्छ, हाल युके निवासी हुनुहुन्छ, ए सरी हङकङमा हुनुहुन्छ। अनि उहाँले चाहिँ बुवा धनप्रसाद लिम्बू र आमा धनमाया लिम्बूको नाममा रु 50,100 रुपियाँ चाहिँ हामीलाई यो पानी ट्याङ्की निर्माण र मलामी खाजाघर निर्माणको निम्ति सहयोग गर्नुभएको छ। उहाँहरूलाई साँच्चै हामी हृदयदेखि नै मुरी मुरी धन्यवाद र उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँका हरेक मनोकाङ्क्षाहरू, हरेक कार्यहरू सदा सदा पूर्ण हुँदै जाओस्, हरेक कार्यहरू उहाँको अझ उच्च उच्च हुँदै जाओस्। उहाँको सम्पूर्ण सबै परिवारप्रति चाहिँ हामी फेरि पनि आभार व्यक्त गर्दै, उहाँहरूप्रति हामी फेरि पनि नमन गर्दै उहाँहरूलाई उच्च सम्मानका साथ मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ। यो पैसा चाहिँ उहाँबाट चाहिँ रु 50,100 हामीलाई सहयोग प्राप्त भएको छ। यो पैसा चाहिँ हाम्रो उपाध्यक्षज्यूले ग्रहण गरिदिनु होला।
तालै।
धन्यवाद, धन्यवाद नाना।
मित्रहरू, आज हामीलाई एकदमै सहयोग, ठुलो रकम सहयोग चाहिँ प्राप्त भएको छ बिस्नु चोक टोल विकास समितिलाई। र उहाँ अगाडि हिँड्दै हुनुहुन्छ, उहाँ अञ्जुली सुब्बा हो। उहाँको हातबाट चाहिँ हामीलाई 50,100 सहयोग आएको छ। र उहाँ चाहिँ हङकङमा बसोबास गर्दै आउनुभएको धरान 11 निवासी रोसन लिम्बुज्यूले आदरणीय उहाँ अञ्जुली सुब्बाज्यूको हातबाट चाहिँ 50,100 चाहिँ प्राप्त भएको छ।
बाक्लो छ क्या यो, अलिक बाक्लो बनाइदेऊ न भनेको होइन, बाक्लो त हुँदैन यस्तो त।
मैले भरे भिडियो गरेको थिएँ नि।
पानी अहिले नगरौँ, पानी मजाले भित्र भिजाइसक्यो।